गाइज नमस्कार है, म चाहिँ दीपक राज जोशी होइन। आज बुवाको मोबाइलबाट मैले भिडियो बनाएको छु होइन। आज हामीले यो लास्टै रोपाइ सक्यो कि आज हाम्रो रोपाइ सक्यो क्या। 2 दिन लगाएर अस्ति काठमाडौँबाट आज रोपाइ सकेर अब कतातिर लागिन्छ थाहा छैन होइन। आज चाहिँ हामी रोपाइ सकेर आज हामीलाई धेरैभन्दा धेरै साथ दिने दाई हुनुहुन्छ होइन। दाईले गर्दा हामीले धेरै छिटो रोपाइ सक्यौँ भन्दा नि अहिले 6 बजिसक्यो, कति 6 बजिसक्यो जस्तो लागेको छ होइन। तैपनि उता आमाहरू, दिदीहरू, भाउजूहरू होइन उता रोप्दैछन्। उता बहिनी दिदी बहिनीहरू त्यहाँबाट आउँदैछन् क्या रोपाइ गर्नलाई। अहिले उनीहरूले रोपाइ गर्नलाई तिनीहरू चाहिँ हुन् क्या दिदी बहिनीहरू। अहिले यहाँ चाहिँ रमाइलो, एकदम रमाइलो हिलो छेप्ने भन्ने अब के अरे मैजाडो कोठी बनाउन छन् ऊ त्यहाँनिर होइन, ऊ त्यहाँनिर छन् होइन। अब यस्तै हो गाइस, अहिले चाहिँ यति नै। अब रमाइलो भिडियो हाल्नुपर्छ एकछिनमा। हाम्रो रोपाइ चाहिँ आज फाइनली सक्यो कि। अब यस्तो नुहाइन्छ, यस्तो नुहाइन्छ कि वर्षको गर्मी समेत असारको हिलो समेत पखाल्ने गरी होइन। अब हिलो सिलोमा जानु नपरोस् भन्ने हो। हुन त मैले त जानै पर्छ, अब हिलो बाढी पीडितमा त मैले जानै पर्छ होला सकभर होइन। नगए पनि मेरो साथीहरूले त जानु छन् होला होइन। अब के गर्ने, बालबालिकाहरूले अहिले स्कुल लागिरहेछ। स्कुलको समय एउटा मैले भन्न खोजेको, मैले यो रोपाइँमा चाहिँ मैले यसो निहालेर हेर्दाखेरि मैले चाहिँ अलि विभिन्न कुराहरूलाई अँगाल्न खोज सकेँ होइन। धेरै कुराहरू ख्याल गरेर मैले गर्न सकेँ होइन। एउटा के ख्याल गर्न सकेँ भनेपछि मैले एउटा देखेको एउटा त्यहाँनिर, यहाँबाट त अहिले क्यामेराले, मेरो क्यामेरा, यो मोबाइलको क्यामेराले चाहिँ सक्दैन। यहाँनिर हाम्रो पुल छ, त्यो पुलनिर एउटा 3-4 जना बालबालिकाहरू लगभग 17-18 वर्षका केटाहरू होइन, हिजो त्यहाँनिर आएर त्यो एउटा बोतलमा त्यो चुरोट हो कि के बनाएर खाँदै थिए होइन। त्यो पनि ख्याल गरेँ मैले। यत्रो यो रोपाइँमा मैले रोपाइँमा मात्र ध्यान नदिएर अरू कुरामा के गरेँ, एउटा झरी परिरहेको थियो बालबालिकाहरू, साना बच्चाहरू लगभग एलकेजी युकेजीमा पढ्ने बच्चाहरू पनि पानीमा भिजेर आउँदै थिए होइन। स्कुलको विद्यार्थीहरू हाम्रो यो बाटो हुँदै यहाँमा, अब यो बाटो हुँदै यहाँमा यस्तो पानी फोहोरहरू, यस्तो पानीहरू बगिरहेको आउँछ। यो पानीमा पनि खेलिरहेको देखेको थिएँ मैले। त्यो मेरो अटो राखेको ठाउँ छ नि, अटो राखेको त्यहाँनिर एउटा कलबोर्ड छ, त्यो कलबोर्डको नजिक खेलिरहेको थिएँ क्या सानो सानो बच्चाहरू। त्यो पनि ख्याल गरिदिनु पऱ्यो आमा बुबाहरूले, अभिभावकहरूले, सरकारी स्कुलको होस् या बोर्डिङ स्कुलको होस्। तर मैले देखेको बढी जस्तो विद्यार्थीहरू यहाँ नजिकको बोर्डिङ स्कुलमा पढ्ने, अहिले सरकारी स्कुलमा पढाइ हुँदैन, राम्रो छैन भनेर बोर्डिङ स्कुल पढ्ने, तर बसमा राख्न नसक्ने कि विद्यार्थीहरू, त्यस्तो विद्यार्थी छन्। त्यस्तो विद्यार्थीको लागि म के सल्लाह दिन चाहन्छु भने सरहरूलाई केही पनि अलि टाढाको सानो बालबालिकाहरू छ भने अलि ठुलो व्यक्तिसँग पठाइदिनुहोस्, किनकि त्यहाँको जिम्मेवार भएर व्यक्तिलाई पठाइदियो भने हामीलाई अलि सजिलो हुन्छ। किनकि भोलि बालबालिकाहरू यत्रो नाला छ होइन, यो नालामा बग्यो भने कसले बचाउँछ र होइन। यत्रो यत्रो बाटो छ, स्कुल उता छ होइन, त्यहाँबाट यत्रो आउँदा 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 यत्रो पारीको गाउँ जानुपर्छ। त्यो गाउँमा चाहिँ जाँदाखेरि चाहिँ अब हुन्छ नि, त्यहाँनिर एउटा ठुलो कुला छ, त्यहाँबाट लडेर बच्चाहरू के भयो भिज्दै गइरहेको थियो क्या। त्यो कारणले गर्दा अलि सम्हालेर स्कुल सरहरू होइन, म विशेष सरहरूलाई पनि भेटेर पनि भन्ने विचार छ मेरो होइन, मेरो चाहना। तर आज हाम्रो सबभन्दा खुसी लागेको के 15-20 कट्टाको आज रोपाइ सक्यो। आजदेखि फाइनल रोपाइ सबभन्दा लास्ट नै मेरो थियो। म हाम्रो मम्मी बुवाहरू काठमाडौँ जानुभयो, काठमाडौँ घुमेर आउँदाखेरिसम्म चाहिँ यो रोपाइ बचेको थियो। त्यो कारणले गर्दा अलि ढिलो भयो क्या। सबैको हरियो भइसकेको छ छाउँ लगाएर हेर्नुहोस् होइन, मेरो मात्र पहेँलो धान छ है, भर्खर रोपाएको क्या। अनि त्यसैले मलाई अलिक खुसी लागिरहेछ कि आज हामीले सक्यौँ। गाईहरू ऊ त्यहाँ अब रोपाइ गर्न आउनु छन्, एउटै गडा छ अहिले होइन। अहिले कति रमाइलो हुन्छ, एकछिनमा हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ, यति रमाइलो हुनेछ, यति रमाइलो हुनेछ, तपाईँले यो रमाइलो एकछिनमा हेर्नुहुनेछ। म अहिलेको लागि एकछिन म यो भिडियो चाहिँ अलि पुस गर्छु है। है साथी हो, अब हाम्रो पूजा सुरु हुन्छ, अलिअलि टिका लगाउने, टालो लगाउने होइन। आज फाइनल्ली गेम चाहिँ अब हुन्छ साथी हो। अब हेर्ने तपाईँहरूको पालो, बनाउने भिडियो बनाउने मेरो पालो, म पनि छेपिन सक्छु। विचार सोच धारणाका साथ म भिडियो बनाउने विचार गर्दैछु होइन। तपाईँहरूले पनि हेरिदिनु होला, लाइक सेयर कमेन्ट भन्ने कुराहरू गरिदिनु होला। यो चाहिँ उमाकान्त जोशीको युट्युब च्यानलमा पनि आउनेछ है, उहाँको युट्युब च्यानलमा म हालिदिनेछु, यही भन्दैछु। टिकटक बनाउने भए क्रिम लाउँथे भन्ने साथीहरू पनि आइसके, बहिनीहरू पनि आइसके होइन। अब रोपाइँहरूमा सुरु गर्दैछन् उनीहरूले चाहिँ। यस्तो राम्रोसँग रोप्छन् कि भन्न सकिनँ। ऊ हेर्नुहोस् भाउजूहरूले कसरी रोपिरहेछन् होइन। ऊ यो चाहिँ अब मैले भने नि, म यो आजको अन्तिम रोपाइँको छेड चाहिँ मेरो बुवाको युट्युब च्यानलमा आउँछ होइन, मेरो ड्याडीको उमाकान्त जोशीको युट्युब च्यानलमा चाहिँ आउँछ होइन। आज मैले चाहिँ यो देखाइरहेको छु, ऊ दिदीहरू यस्तै रोपिराख्नु भएको छ, हेर्नुहोस् है 6 मिनटसम्मको हुनेछ। खै खै ल दिदी केही भन्न चाहनुहुन्छ हजुर? ल भन्नुहोस् त दिदी।
दाइ केही चाहन्न, आज लास्ट
ल ऊ ऊ ऊ अब तपाईँहरूको केही भन्ने चाहना छ, केही इच्छा छ?
इच्छा चाहना धेरै थियो, मनका कुरा मनमै राखौँ।
यिनीहरूलाई चाहिँ एउटा कुरा म भन्न चाहन्छु साथी हो, यत्रो रोपाइँमा मैले बिउ डोकोमा मैले बिउ बोकेँ होइन, मैले बिउ डोकोमा बिउ बोक्नसम्म मैले यिनीहरूको एउटा कुरा मात्र त सुनिरहेको छु के केटा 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 भन्ने मात्र, सबभन्दा बढी केटाकै कुरा मात्र भइरहेको थियो।
केटा छ पहिला सम्पर्कमा आइदिए हुन्छ भन्नु।
कोही पनि एउटा अमूल्य जाँड रक्सी नखाने, ए होइन सरी है, जाँड रक्सी खाने, सधैँ माया गर्ने, तर अरूको लै लैमा नलाग्ने होइन होइन है, फेरि दुई चारवटा त साइडमा, दुई चारवटा त साइडमा हुन्छ है मान्छे, केटा मान्छेको है। मेरो त 5वटा थियो, अनि उहाँहरू त कोठी बुझ्न आयो। रमाइलो है, अब रमाइलो पल। ल गाइज गाइज, खै बुवा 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 बुवा, हजुरको केही भन्नु छ?
टिका लगाइदियो सबैका पहिला। टिका लगाए सबैले देखिने म त।
केही अलिक जोरले भन्नु न।
केही भन्नु
पूजा गर्ने अरे, पहिला पूजा जोरले गर।
जय भन न।
ए रोपाइँ हुँदैछ होइन, उहाँ चाहिँ मेरो बुवा है साथी हो, साँच्चै मैले मेरो बाउको युट्युब च्यानलमा आउँछ है फेरि। ऊ भाउजू हाँस्नु भएको छ है, भाउजूले पनि हेर्नुहुन्छ, उमाकान्त जोशी सर्च गरेर हाने भने है। यिनी पनि भाउजू हुन् है, यिनी पनि पुरै रमाइलो सबभन्दा बढी रोप्ने है।
आइ
अनि ओहे भाइरल वाली रे, भाइरल वाली रे, भाइरल वाली रे। ऊ त्यहाँ पनि छन् है, ऊ त्यहाँ भाउजू,
ती त झन् भाइरल भाइ।
ऊ चाहिँ यहाँ चाहिँ मेरो मम्मी है। मम्मीले ऊ फुल राख्नुभयो। आज कति खुसी हुनुहुन्छ। ऊ बुवाले टिका लगाइदिनु लाग्नु भएको छ मम्मीलाई।
यी चाहिँ भाइरल अलि यिनीको अर्कै भाइरल छन् है गाइज।
गाइज यिनीहरू छ नि, 1 2 3 4, यिनीहरूजना 5जनाले यिनीहरूले चाहिँ केटाहरूको कुरा मात्र गरिरहेको थियो होइन।
यी सब मेरो सासु हुन् गाइज।
कोही कन्ट्याक्टमा हुनुहुन्छ भने स्योर हो तपाईँहरूलाई केटी चाहिएको छ भने मेरो गाउँमा आउनुहोस् है।
यी सब सासु हुन् गाइज, कोही ससुरा
यति राम्रा राम्रा छन् यी, यति राम्रो राम्रो बहिनीहरू छन् है, तपाईँहरूले हेर्नुहोस् ल।
अहिले रोपाइमा भएर मात्रै कालो गाई।
ऊ रोपाइँमा भएर मात्र कालो रे, अब गोरो हुन तपाईँहरू पनि आउनु होला
क्रिम किन्ने रे क्रिम।
ल गाइज।
एसिया यता आऊ,
ए टाढी खेल्ने आऊ त्यहाँबाट रोप्ने ल्याऊ।
ल।
यहाँ आऊ, यहाँ आऊ, यता यता आऊ।
देउडा ल यी यस्तो भइसक्यो।
त्यहाँ उ गर।
ऊ बुवाले मलाई टिका लगाइदिनु लाग्नु भएको छ होइन, मलाई चाहिँ अब दक्षिणा त मैले दिनु माग्नु पर्दैन, भोलि चाहिँ मेरो हात्ती आउँछ कि। गाइज अब मैले 8 मिनटको बनाउँदैछु होइन यो भिडियोलाई, अब म यत्तिकै गर्दै होइन। ऊ देउडा गीत गाउँदैछन् रे, गीत गाउँ।
एउटा गीत गाउँदैछ नि, यहाँ भर खाना
ए जुम्लाको रोपाइ छ बाजुराको बिउ बेराटी ल। जुम्लाको रोपाइ छ बाजुराको बिउ बेराटी ल।
ल
ल आऊ तिमी
ल गाइज अब एकछिन गीत गाउँछन् होइन, गीत गाएको
यहाँ आऊ भने त्यो भने ल
8 मिनट
गाएर पनि
किन
तिमी के नजान्नु?
अब चाहिँ गीत होइन यहाँ मैले बोलेर बनाएको छु, यस्तो राम्रो जान्छ कि युट्युब च्यानल उमाकान्त जोशीको युट्युब च्यानलमा हेर्नु होला तपाईँहरू होइन साथी हो।
ए गालामा पनि घस्नु
मैले त नाकसम्म पुगिसक्यो टिका, स्वादै छैन।
त्यो चाहिँ भने ल ल भयो ल बनाएको अब मुखको संसार।
ल है लास्ट रोपाइ रे,
ए ल गाइस, आज अङ्कलको फाइनली रोपाइ।
ए फाइनली हो गाइज, सबै हेर्नु है मेरो गाउँको यस्तो राम्रो राम्रो मान्छेहरू छन्, हेर न साँच्चै उयो र बहिनीहरू कति राम्रो राम्रो छ है, लिन आउनु है, लिन आउनुहोस् है गाइज हो।
सबलाई भनिदिनु त गाइस, बाबु भाउजू आन्टी बहिनी।
सबै यी बहिनीहरूलाई सबभन्दा बढी के बिहे गरेर पठाउनु पर्ने छ सबभन्दा होइन, यिनीहरूलाई बहिनी पठाउनु पर्ने छ, त्यो सबभन्दा बढी छ है गाइज हो, छानी छानी। ल गाइज मेरो अन्तिम होइन, अन्तिम र सक्यो होइन, अहिले अन्तिम यो रोपाइ चाहिँ अन्तिम भयो आजको।
अन्तिम नभन्नु, अर्को साल आउँछु भन्नु।
ल धन्यवाद है।